Looking to excel in your upcoming test? Trust ULCI, a reliable name in test preparation for over 39 years. Make your study abroad dreams a reality with Possible International Education Consultancy, your trusted study abroad consultant.
यो रेडियो नेपाल हो। स्टुडियोको घडीमा अहिले ठिक 12 बजेको छ। अब खगेन्द्र संग्रौलाबाट मध्यरातको न्युज बुलेटिन सुन्नुहोस्। मेरो जीवनमा आज दिनभर देखिएका प्रमुख घटनाहरूको समाचार लिई सदाझै म निद्रालु समयमा तपाई समक्ष उपस्थित भइसकेका छु। प्रस्तुत छन् आजका सेलेक्टेड अपडेट्स। किन हो कुन्नी, ब्रह्म मुहुर्तमा आज मलाई बाडुली लागेर ल्यायो। ओछ्यानमा म हिक्क हिक्क गर्दै उठेँ। मलाई स्वर्गीय पारिजात दिदीको भसक्कै याद आयो। लाल दन्तमञ्जनले दाँत माझ्दै गर्दा बार्दलीमा लेडी कागलाई देखेँ। का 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 गर्दै कागले मलाई एका बिहानै देवनागरी वर्णमालाको याद दिलाइदियो। लेडी कागको सामु एक कचौरा पानी राखिदिँदै भने, पारिजात दिदी, आज मसित भोड्का, व्हिस्की या नेवारी ऐला छैन, यसैले काम चलाउनुहोस्, पानीले आफ्नो आँत भिजाउनुहोस्। दोस्रो, चाबेलको चिया अड्डामा उज्जवल प्रसाई, गगन थापा, प्रदीप गिरी र चैतन्य मिश्रसित अलैँचीको चिया पिउँदै गर्दा दैव जानुन कुन्नी कताबाट एक अपरिचित स्त्री प्रकट भइन्। हामी सबैको नामै काटेर अभिवादन गर्दै तिनले भनिन्, तपाईँहरूसित दास क्यापिटल छ कि नै? छ भने फेरि एकपटक पढ्नुहोस् र जनी गरी मेरो उद्धार गर्नुहोस्। हेर्नुहोस् न, क्यापिटल अर्थात् पुँजीले जगतलाई आफ्नो दास बनाइसक्यो। हामी एकअर्कालाई हेर्दै टुवा पर्यौँ। स्त्री गइसकेपछि प्रदीप गिरीले हामीसित भने, मलाई ती स्त्री रोजा लक्जमबर्ग जस्तै लाग्यो, तपाईँलाई त्यस्तो लागेन? नम्बर 3, चिया अड्डाबाट घर फर्कदै गर्दा एउटा ज्याङ्गो गजलकारले बाटो काट्यो। म अर्कै बाटो हिँडेँ। नेक्स्ट, बाथरुमको सावरबाट झरेको पानीले मलाई अनायास गायक जीवन शर्माको याद दिलायो। रक्तिम परिवारको गीत मैले यतिका दिन बिर्सिसकेको रहेछु। झरनाको चिसो पानी गुनगुनाउँदै स्नान गरे। तनको मैल साबुनले धोई पखाली गरे। मनको मैल पखाल्ने साबुन चाहिँ कुन डिपार्टमेन्टल स्टोरमा पाइएला भनी नुहाउन्जेल गम खाए, उदास भइगए। नेक्स्ट, भोजन पश्चात गुरुङसेनी जहानले बडो मायालु लवजमा भनी पठाइन्, हेर बुढा, साहित्य लेखेर धेरैको मन माझ्यौ, आऊ आज सँगसँगै भाँडा माझौँ। भाँडा माझ्दै गर्दा यसो सोचे, फेसबुक र ट्विटरमा अन्ट न सन्ट लेख्नुभन्दा भाँडा माझ्नु अति उत्तम। तसर्थ आज ट्विट गरिन। तैपनि ट्विटे ब्रोहरूले किन ट्विट गरिनस्, मरिसकिस् कि क्या हो भनी तथा नाम भने, गाली गरे। नेक्स्ट, आज पनि छोरीले अमेरिकाबाट फोन गर्दै भने, बुबा तपाईँहरू बुढो भइसक्नुभयो, आत्माको हेरचाह गर्नुहोला। छोरीले आत्माको कुरा गरेकी हो या आमाको, केही बुझिन। साँच्चै बुढो भएछु क्यारे। नेक्स्ट, दिउँसो एकछिन टिभी हेर्नु पर्यो भनी बसेँ, तर सिमेन्ट र छडको विज्ञापनले हैरान पार्यो। देश बनाउने जिम्मा त सिमेन्ट र छडले पो लिएका रहेछन् भनी चित खाएँ। केपी र पिके ब्रोहरू त बिना सित्ती चुमुक चुमुक उफ्रिरा रहेछन् त एगाँठे। देश निर्माणको अभिभारा त सिमेन्ट र छडका बिग ब्रोहरूले हत्याइसकेका रहेछन्। नेक्स्ट, एक घन्टा दिवा निद्रा भोग चलन गरे, तर कस्तो ताज्जुब, सपनामा सयौं संग्रौलालाई देखेँ। एउटा खगेन्द्र संग्रौलाले मलाई सोध्यो, खग्गु ब्रो माचिस छ? गोजी छामे र छैन भने। ऊ अँधेरो मुख बनाई पुनः फुटपाथमा भिख माग्न बस्यो। अर्को खगेन्द्र संग्रौलालाई भिक्षुको अवतारमा देखे, जो शब्दम शरणम गच्छामि मौनम शरणम गच्छामि को मन्त्र जप्दै गुम्बाभित्र पस्यो। अर्को खगेन्द्र संग्रौलालाई मैले महलमा देखेँ। श्रीपेश लगाइवरी ब्लू जिन्स, श्वेत कुर्ता र ब्ल्याक डिङ्गो बुटमा सजिएर सिंहासनमा बसेको, शानसित राजदण्ड समातेको निजले मलाई उर्दी जारी गर्दै भन्यो, संग्रौला दाम चढाउन आगे बढ। दाम थिएन, कुलेलम ठोके। खुल्ला सडकमा हस्याङ फस्याङ दगुर्दै गर्दा दुवै किनारामा लामबद्ध सयौं संग्रौलाहरूलाई नारा लगाइरहेको देखेँ। हेर्दा हेर्दै सबै खगेन्द्र संग्रौलाहरू बिराला भइगए र मलाई लखेट्न थाले। यस्तैमा आकाशबाट एउटा गिद्धले मलाई झम्टेर आफूसितै उडाइ लाग्यो। गिद्धलाई हेर्छु, गिद्ध पनि मै रहेछु। यस्तो दुस्वप्नबाट बिउजँदा पसिनाले निथ्रुक्क भिजेको रहेछु। यो जगतमा कति खगेन्द्र संग्रौला होलान् म बाहेक।
नेक्स्ट। एउटा स्वप्न लेख लेख्नु पर्यो भने ल्यापटप खोलेँ, तर एउटा इमेलमा अल्झिएँ। लेखिएको थियो, खगेन्द्र भाइ, आजको दिवा स्वप्नमा मैले तिमीलाई देखेँ। तिमीलाई गिद्ध, बिरालो, भिखारी, राजा र भिक्षुका विभिन्न पर्सोनाजमा देख्नुपर्दा खिन्न भएँ। स्वप्न लेख होइन, तिमी स्वप्न कथा लेख। आराम छु, आराम चाहन्छु। तिम्री पारिजात दिदी। ल्यापटप बन्द गर्दै सोचेँ, त्यो सपना मेरो थियो कि पारिजातको? त्यो सपना वास्तवमै कसले देखेको थियो? अन्तत न्युज बुलेटिनको निर्धारित समय लगभग सकिनै लागेको छ। यतिन्जेल धैर्यपूर्वक मेरो समाचार सुनिदिएकोमा म खगेन्द्र संग्रौला तपाईँलाई धन्यवाद दिन चाहन्छु। भोलिको न्युज बुलेटिनमा पुनः भेट्ने वाचासहित बिदा हुन्छु। समाचार कोचला।